limbuwanblogspot.com को तर्फबाट टंक सम्बाहाङफे। आज यस भेटघाट चौतारीमा मैले यस्ता प्रतिभावान व्यक्तिलाई लिएर प्रस्तुत भएको छु। उहाँ हुनुहुन्छ हालसालै नेपालमा सुटिङ गरिएको अथवा निर्माण गरिएको लिम्बू भाषाको चलचित्र केबा कोक्माका नायिका हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रबिन पन्दाक लिम्बू। र उहाँले यो जुन केबा कोक्मा चलचित्रमा आफ्नो जुन भूमिका गर्नुभन्दा अगाडि नै उहाँले नेपाली चलचित्रहरूमा आफ्नो पाइला बढाइसक्नु भएको थियो। उहाँको जुन चलचित्र थियो बगरमा उहाँले सहनायिका, त्यस पछाडि शस्त्रमा नायिकाको भूमिका निर्वाह गरिसक्नु भएको छ। र उहाँ खास गरेर चलचित्र क्षेत्रमा लाग्नुभएको 2059 या 60 सालतिरदेखि हो। र उहाँको जन्मस्थान खास गरेर ताप्लेजुङ हो र अहिले अध्ययनको क्रममा काठमाडौँमा रहनुभएको छ। उहाँ एक प्रकारले जागिरे पनि हुनुहुन्छ। नेपाल स्टक एक्सचेन्जमा उहाँले काम गर्नुहुन्छ। त्यस पछाडि उहाँ अध्ययन पनि एकदम अगाडि बढिरहनु भएको छ। उहाँ एलएलएम गर्दै हुनुहुन्छ र एमबिएसटियुबाट लेडिजको तर्फबाट उहाँ टप पनि हुनुहुन्छ। उनै प्रतिभाशाली व्यक्तिलाई आज यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। प्रवीणजी, यहाँलाई स्वागत छ आजको यस कार्यक्रममा। नमस्कार।
Okay, thank you very much. होइन, limbuwanblogspot.com हेरेर बसिरहनुभएका अथवा अहिले यस प्रोग्राम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म न्यानो अभिवादन, नमस्ते, सेवारो, हेलो एभ्रिबडी।
हजुर, अनि तपाईँ यो केबा कोक्मा प्रदर्शन गर्नको लागि हङकङसम्म आइपुग्नुभयो। यो यहाँ हङकङ एउटा चलचित्र लिएर आउँदाखेरि कस्तो महसुस गरिरहनु भएको छ?
धेरै एकदमै it's different एउटा अनुभव होइन।
हजुर
एकदम खुसी लागेको छ। लाइक अब कस्तो हो भने यो मेरो लागि नयाँ अनुभव हो।
हजुर,
यसरी चलचित्रसँग आबद्ध भएर हङकङमा आएर आफ्नो दर्शक सामु आफूले प्रस्तुत हुनु पाउँदा, भेटघाट गर्नु पाउँदा यो एक किसिमको अवसर, एउटा नयाँ अनुभव र आशीर्वाद जस्तो मलाई महसुस भइरहेछ।
प्रस्तुत। हजुर, अब प्राय नेपालमा पनि विभिन्न नयाँ फिल्महरू प्रिमियर सो गर्दाखेरि नायिकाहरू नायकहरू प्रदर्शन हुने गर्दछन् होइन?
हजुर हजुर हजुर।
त्यही टाइपले तपाईँ चाहिँ यहाँ प्रदर्शनको क्रममा आउनुभएको हो कि या यसलाई चाहिँ अझ प्रमोसन गर्ने हिसाबले आउनुभएको त?
मैले यहाँ हङकङ किन आएको भनेदेखि हाम्रो मुभी हेर्न जो इच्छुक हुनुहुन्छ र हेर्न आउनुहुन्छ उहाँहरूको उपस्थितिको लागि ड्यु रेस्पेक्ट गर्न आएको हुँ होइन।
भनेपछि शिर झुकाएर चाहिँ तपाईँ अगाडि बढेर जाँदै हुनुहुन्छ होइन?
डेफिनेटली। हजुर
अनि तपाईँले यो जुन पहिला चाहिँ नेपाली फिल्महरू गर्नुभयो, त्यो पछाडि 81 तपाईँले लिम्बू फिल्ममा चाहिँ फड्को मार्नुभयो, यो दुईवटामा चाहिँ डिफ्रेन्स फरक चाहिँ कस्तो पाउनुभयो तपाईँ?
हजुर हजुर। मुभी भनेको मेरो बुझाइमा कुनै क्याटेगोरी हुँदैन होइन।
हजुर,
मुभी भनेको मलाई मुभी नै जस्तो लाग्छ।
त्यसको मतलब अभिनय उस्तै नै हो त्यसको।
अभिनय, कथा वस्तु, मेकिङ, एभ्रिथिङ सेम होइन। अब
तर एउटा भाषागत एउटा समस्या छ नि तपाईँलाई, एउटा अब अहिलेको आधुनिक हाम्रा लिम्बू दिदीबहिनीहरू नायक नायिकाहरूलाई लिम्बू भाषा आउँदैन, त्यो विषयमा तपाईँले कसरी त्यसलाई स्ट्रगल गर्नुभयो त?
मेहनत आफूले गर्ने हो। अब त्यो भयो भएन भन्ने कुरा त अब मुभी एउटाले बनाएको हुँदैन, मेरो मात्रै इनपुट होइन, मैले दिएको सबै टिमको, डाइरेक्टर साहबको होइन, इभन भाषा प्रशिक्षण दिनुहुनेहरूको सबैको सम्मिश्रण भएर आएको छ मेरो काम होइन।
हजुर हजुर,
यसमा मेहनत आफूले गर्ने हो।
भनेपछि तपाईँले यो केबा कोक्माको जुन एउटा नायिकाको भूमिका निर्वाह गर्नुभयो नि, त्यसमा तपाईँले आफूले कतिको न्याय गरे जस्तो लाग्छ?
हजुर हजुर। न्यायको कुरा चाहिँ अब आफूले आफूलाई जजमेन्ट गर्न सकिँदैन होइन। जहिले पनि आफूले आफूलाई बेस्ट नै दिन खोजिन्छ होइन।
नै। हजुर हजुर,
अब it's up to अब सबै दर्शकहरूमा, अब सबैले अब हेरेर जजमेन्ट गर्ने र आफूले कस्तो हो भनेर आफूले नै पर्सिभ गर्ने कुरा हो यो होइन। मैले यसै भन्न सकिनँ, मैले मेरो बेस्ट मैले सक्दो गरेँ जस्तो लाग्छ।
भनेपछि तपाईँले अब गरिसक्नु भएको छ, त्यसको मतलब अब दर्शकहरूले चाहिँ तपाईँलाई केही कमेन्ट
हजुर, मैले त्यो कोसिस गरेको छु।
हजुर,
कमेन्ट खोजिरहनु भएको छ यसको मतलब।
निश्चय नै होइन, कोसिस गरेको छु मैले, मेरो एकदम राम्रो गर्ने प्रयास गरेको छु तर्फ।
हजुर हजुर हजुर। अनि योभन्दा अगाडि यो बगर र शस्त्रमा जुन एउटा सहनायिका र नायिकाको भूमिका गर्नुभयो, यसमा चाहिँ तपाईँलाई कतिको सफल भयो जस्तो महसुस गर्नुभयो यो जुन चलचित्रमा?
हजुर, यसमा मिन्स केबाकोमा? ओके, बगर र उसमा
हजुर
बगर, केबा कोकमा अनि शस्त्र, यिनीहरू डिफ्रेन्ट डिफ्रेन्ट टाइपको चलचित्रहरू हुन् होइन।
हजुर।
टाइम पिरियड हेर्दा पनि बगर र केबा कोकमामा धेरै नै टाइम ग्याप छ है। त्यति बेलाको चलचित्र बगर मेरो विचारमा राम्रै चलचित्र हो होइन, जसमा राजेश हमाल हुनुहुन्छ, विपना दिदी हुनुहुन्छ, राजेश हमालजी, विपना दिदी होइन, अनि सृजना दिदी, राजेश हमाल दाई र सृजना दिदीको छोरी भएर खेलेको थिएँ होइन।
हजुर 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 हजुर
अनि विपना दिदीको अपोजिटमा रोहित थेबे हुनुहुन्छ, अनि रोहित थेबे र म बिचमा चाहिँ मन परापर वान साइड होइन, अनि जेलसी विपना दिदी र मेरो बिचको क्यारेक्टरमा चाहिँ यस्तो थियो होइन।
हजुर हजुर।
यो डिफ्रेन्ट टाइपको थियो र केबा कोकमालाई कम्पेयर गर्ने क्रममा चाहिँ केबा कोकमा चाहिँ अब धेरै नै फरक चलचित्र छ होइन।
यो एउटा लिम्बू।
रियलिस्टिक एप्रोचबाट आएको मुभी हो केबा कोकमा।
हजुर, तपाईँले खास गरी पूर्वी पहाडको लिम्बू जातिले भोगेको जुन एउटा कथावस्तु छ त्यसमा चाहिँ साँच्ची नै त्यहाँको लिम्बूहरूको जुन एउटा भूमिका निर्वाह गर्नुभयो, जो चाहिँ तपाईँले खाली खुट्टा हिँडेर जुन जीवनयापन गर्छ नि, त्यो साँच्चै त्यस्तो गर्दाखेरि तपाईँलाई कस्तो महसुस भयो?
हजुर हजुर हजुर।
साँच्ची म त्यहीँकै मान्छे जस्तो लाग्यो कि या म नायिका मात्रै हुँ कि भन्ने लाग्यो तपाईँलाई?
मैले मुभी गर्दा म नायिका हुँ भनेर म कहिले महसुस गर्दिनँ होइन।
हजुर
म त्यो क्यारेक्टर नै आफूलाई क्यारी गरेको ठान्छु होइन।
हजुर
अनि रह्यो केबा कोकमा लिम्बू एउटा नायिका भन्ने, मेरो विचारमा केबा कोकमा सम्पूर्ण आदिवासी जनजातिको एउटा कथा हो, एउटा इक्जाम्पलको रूपमा चाहिँ लिम्बू समुदायलाई लिन सकिन्छ।
हजुर हजुर
अनि रह्यो जीवन त्यहाँको रिफ्लेक्सन गर्ने मुभीमा उतार्ने कुरा रह्यो।
हजुर
यसमा चाहिँ यो अब डाइरेक्टर साहबको सबै निर्देशन नै हो होइन, डाइरेक्सन हो।
हजुर।
अनि कतिको नियर मैले आफूलाई फिल गरेँ भन्दाखेरि त्यो सुँगुर चारो लाउँदाखेरि टेक्लिन्थ्यौँ होइन।
माटो भाँडोमा पानी ल्याउँदा होइन,
अनि त्यसो गर्दा गर्दा पछि पछि त सुँगुर पनि म छेउमा जाँदा घोक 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 गर्दै आउँथ्यो।
तपाईँको आफन्त भइसक्यो त्यसको मतलब।
हजुर, अनि म साँच्चै कोकमा ठुली भएको थिएँ। अनि सबले बोलाउनु हुँदा 35 डेज जस्तो बसेँ होइन, आङसाराङ भन्ने ठाउँमा। त्यहाँनिर जस कोकमा ठुलीले नै परिचित भएँ, सुँगुरले पनि कोकमा ठुली आयो भनेर।
भन्नुभयो होइन, भन्ने उसले एक प्रकारले सुँगुरले पनि चिन्ने भइसक्यो होइन।
हजुर, चिन्ने, कोकमा ठुली भनेर चिन्यो मलाई, प्रवीण भनेर चिनेन।
ठिकै छ। जे होस्, एक प्रकारले तपाईँको त्यो फिल्म सुटिङ गर्दाखेरि एकदम राम्रो माहौलले नै बित्यो।
हजुर, एकदमै।
हजुर, ठिकै छ। यो तपाईँको चलचित्रको अनुभव भयो होइन।
हजुर
अब यो तपाईँ चलचित्र कर्मी पनि प्लस जागिरे पनि साथै अध्ययन कर्मी पनि अथवा विद्यार्थी भनौँ होइन, अब यो कसरी तालमेल मिलाइरहनु भएको छ?
हजुर।
यत्रो चिजलाई कसरी एकै तालमा लगिरहनु भएको छ तपाईँ?
यो एकअर्काको सबै सहयोगी जस्तो लाग्छ होइन।
हजुर
जस्तो कि केबा कोकमा फिल्म मङ्सिरबाट सुटिङ गर्न गएको थियौँ हामी। त्यति बेला त्योभन्दा अगाडिको मर्निङ टाइममा चाहिँ मैले कलेजमा पढाउँथेँ होइन।
हजुर
अनि दुईवटा कलेजको जागिरलाई चाहिँ त्यहीँ छोडेर गएको थिएँ।
हजुर
अनि यता आफ्नो अफिसको जागिरलाई चाहिँ लिभ लिएर गएको थिएँ होइन।
हजुर
त्यस पछाडि मैले आफूलाई चाहिँ मर्निङ टाइम चाहिँ यता अध्ययनमा राखेको छु।
हजुर।
अनि जागिर गर्यो, लिभ यताउति मिलाएर मन भए हुँदो रहेछ, इच्छा भए, हजुर इच्छा भए सबै कुरा पुरा हुने रहेछ होइन।
सबै भनेपछि तपाईँले त्यो काम पुरा गर्नुभयो त्यसको मतलब। ल ठिकै छ। अब तपाईँ लिम्बू चलचित्रकर्मी सङ्घको सचिव पनि तपाईँ हालसालै हुनुभयो, यो त एकदम निकै ठुलो दायित्व छ।
हजुर,
यसलाई अब कसरी निर्वाह गर्ने विचार गर्दै गर्नुभएको छ? कस्तो प्लानिङ गर्दै हुनुहुन्छ तपाईँले अब यो चलचित्र कर्मी सङ्घमा रहेर नि?
भर्खरै हाम्रो याक्थुङ मुन्चोइत संयम अर्थात् लिम्बू चलचित्र कर्मीहरूको सङ्घमा म सचिव भएर त्यहाँनिर जो साथीहरूले स्वीकार्नु भएको छ, निश्चय नै यो तपाईँले भन्नुभएको जस्तै एकदमै गहन दायित्व जिम्मेवार वहन गर्नुपर्ने पोस्ट मतलब पोजिसन एउटा हो होइन।
हजुर
यसबारे यो चाहिँ विशुद्ध लिम्बू चलचित्रको उत्थान अथवा यसको प्रमोसन होइन, यसको एभ्रिथिङ अब यसलाई चाहिँ बेटरमेन्टको लागि चाहिँ उद्देश्य राखेर आउने संस्था हो होइन। यो कसैको निजी भन्दा पनि एउटा समुदायसँग non political non profit making तपाईँको हाम्रो र सम्पूर्ण लिम्बू चलचित्रकर्मी अथवा लिम्बू कलाकर्मीहरूको एउटा सामूहिक स्थल हो होइन।
हजुर,
यसलाई चाहिँ तपाईँ हाम्रो सम्पूर्ण योगदान तपाईँ हाम्रो सोचबाट संयुक्त रूपमा अगाडि लाने कोसिस गरिएको छ। र यद्यपि यसले चाहिँ अब धेरै बेसी कुराहरू नै निर्माण गर्ने मा फोकस गर्नुपर्ने देखिन्छ। हाम्रो अध्यक्षज्यू श्री सूर्य प्रकाश चेम्जोङज्यू हुनुहुन्छ। उहाँ हामी लगायत सम्पूर्ण सल्लाहकार ज्यूहरू, अग्रजज्यूहरू सबैको सल्लाह अनुसार हाम्रो प्लानिङ भइरहेको छ।
भनेपछि अब उत्तर भविष्यमा निश्चित रूपमा एउटा कार्य गर्नेछ होइन त?
हजुर, निश्चय नै एउटा मेच्योर्ड प्लानिङ भएपछि होइन, हाम्रो स्ट्राटेजी डेभलप भएपछि पोइन्ट वाइज क्याटेगोरिकल्ली अगाडि राख्नेछ।
अगाडि बढ्नेछ। हजुर।
हजुर
अब हामी जुन यो एउटा चलचित्र भइगयो, यो सम्पूर्ण भइगयो, एउटा व्यक्तिगत जीवनको कुरा गर्नु पनि मलाई मन लाग्यो होइन।
हजुर,
जस्तै तपाईँ एउटा चलचित्र नायिका हुनुहुन्छ, अब कोही त्यस्तो अब मन पराउने मान्छेले तपाईँलाई चाहिँ ल म तपाईँसँग यस्तो मलाई मन पर्यो, म तपाईँसँग प्रेम गर्न चाहन्छु भनेर एक्कासी तपाईँलाई प्रस्ताव गर्यो भने तपाईँ के गर्नुहुन्छ?
ठिकै छ नि, प्रेम गर्न त पाइन्छ नि, किन त्यस्तो कुनै आपत्तिजनक कुरा हो र होइन?
हजुर, त्यस्तो आपत्ति छैन तपाईँ?
राम्रो नि, अब काट्छु मार्छु भनेर भन्यो भने न अलिकति डराउने हो।
हजुर,
ठिक छ, रेस्पेक्ट गर्नु पर्यो, प्रेम गर्नुहुन्छ, मन पराउनुहुन्छ होइन, यसमा
त्यसको लागि तपाईँ पनि स्वीकार्नुहुन्छ?
सबैको प्रेम स्वीकार्नुपर्छ, प्रेम बिना त अब कहाँ बाँचिन्छ र।
पक्का हो, पक्का हो, मान्छे सबै प्रेमले नै बाँचेको हुन्छ होइन?
हजुर हजुर, प्रेमले उत्साह दिन्छ होइन।
हजुर। अब यो चलचित्र क्षेत्र साथै तपाईँले अन्य जुन सामाजिक क्षेत्रमा लाग्ने तपाईँको विचार चाहिँ के कस्तो रहेको छ?
हजुर,
तपाईँ
सामाजिक क्षेत्र, चलचित्र क्षेत्र, सामाजिक क्षेत्र सबै तपाईँ हाम्रै एउटा
सर्कल भनौँ,
सर्कल, मतलब हाम्रो जीवन जहाँबाट सुरु भएर जहाँ अन्त हुन्छ होइन, मलाई त्यस्तो लाग्छ। अब सामाजिक क्षेत्र भनेको आफूले आफ्नो कुनै पनि ठाउँबाट होइन, त्यसबाट चाहिँ समाजको लागि गर्ने, ताकि त्यो आफ्नो लागि हो होइन, मेरो समाज राम्रो भयो भने न म राम्रो हुन्छु, यो चाहिँ यस्तो सोच हो।
काम गर्ने। हो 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 हो, हजुर।
अनि
अब यो अहिले विश्वभरि हेरिरहनुभएका हाम्रा दर्शकहरूलाई जुन एउटा चलचित्रमा लाग्दाखेरि कस्तो प्रकारको चाहिँ भूमिका लिएर आउँदाखेरि राम्रो हुन्छ र अथवा नयाँ चलचित्रमा आउनुहुने जुन जति पनि हुनुहुन्छ नि उहाँहरूलाई यता आउनको लागि के आफ्नो सुझावहरू राख्नुहोस्।
चलचित्रमा आफूले भूमिका लिएर आउने भन्दा पनि होइन, आफ्नो कहाँ इन्ट्रेस्ट छ यो कुरा आफूले रिकगनाइज गर्नुपर्छ। अनि चलचित्र कहिले पनि एउटाको मात्रै आउटकम होइन, यो भनेको एउटा टिम वर्क हो होइन।
हजुर,
टिम कन्सेप्ट, स्क्रिप्टदेखि एभ्रिथिङ एउटा टिमले मिलेर गर्ने कुरा हो। म यही भूमिका गर्छु, म ऊ गर्छु, म यो लुगा लाउँछु, म यस्तो गर्छु भनेर चलचित्र कहिले पनि राम्रो बनिँदैन र न्याय बनिँदैन। त्यो भनेको कथा वस्तु, सिचुएसन, एभ्रिथिङ कुराहरूले चाहिँ माग गरे अनुसार आफूले चाहिँ जीवन्त रूपमा दिने कोसिस गर्नुपर्छ। र सबभन्दा साह्रो चाहिँ इमान्दारिता, मेहनत र एउटा इच्छा शक्ति लिएर आउनुपर्छ।
तब मात्रै सफल हुन्छ।
डेफिनेटली।
हजुर।
हजुर
अब यो तपाईँले जुन चलचित्र क्षेत्रमा लाग्नुभयो त्यसको जुन अब तपाईँ त्यत्तिकै त पक्कै पनि लाग्नुभएको हुनुहुन्न, कसैको इम्प्रेसन हुन्छ या के आफूले देखेर पनि कतिपय कुरा हुन्छ होइन।
हजुर,
यदि तपाईँले आफ्नो इम्प्रेसन गर्ने व्यक्तिहरू हुनुहुन्छ भने कृपया क्यामेरा मार्फत बोलिदिनुहोस्।
मेरो त आइडल पर्सन यताउति भन्नभन्दा पनि मेरो भित्र आफ्नो इच्छा नै भएर आएको हो होइन। मैले धेरै सानोदेखि नै के हुने भन्दाखेरि हिरोइन हुने भनेर, नायिका हुने भनेर चाहिँ सपना देख्थेँ भनौँ न।
हजुर। हजुर।
अनि त्यही इच्छाले गर्दा फिल्म कहाँ खेल्न पाइएला भनेर सोचिरहेको थिएँ है।
हजुर।
अनि एउटा लक्किली राम याक्सो सरसँग एउटा यसो बाटोमा क्रस हुने क्रममा बागबजारनिर भेट भयो होइन। अनि उहाँले मुभी बनाउनुहुन्छ भन्ने मैले सुनेको थिएँ। अनि त्यहीँनिर चिनजान भयो। अनि यसरी त चलचित्र इच्छा मात्रै राखेर खेलिँदैन भन्नुभयो उहाँले। अनि त्यहाँदेखि उहाँले नै भन्नुभयो सिक्न जानुपर्छ पहिला होइन, अनि सिकेर मात्रै आएर चाहिँ अनि गर्न सकिन्छ भनेर भन्नुभयो। अनि वरिष्ठ निर्देशक प्रताप सुब्बा सरको इन्स्टिच्युट क्लासिक सिने युनिभर्समा चाहिँ गएर जोइन गरेँ। अनि त्यहीँबाट ट्रेनिङ लिने क्रममा चाहिँ अनि चलचित्र क्षेत्रमा प्रवेश गरेँ।
अन्य चलचित्रहरूमा प्रवेश गर्नुभयो। हजुर।
हजुर,
अब तपाईँले एउटा नायिकाको भूमिका गर्छु भन्ने पहिला सोच राख्नुभयो र अनि पछि तपाईँले ठ्याक्कै नायिकाहरू नै पाउनुभयो, त्यतिखेर चाहिँ के सोच्नुभयो तपाईँ?
थाहा भएन यो मलाई,
आफू सफल भयो जस्तो लाग्यो कि?
सफल त भए जस्तो लागेन होइन।
हजुर।
अब कसरी सोचेको पाएँ भन्दा सायद भगवान्को आशीर्वाद हुनसक्छ होइन, अनि आफ्नो इच्छा प्रयास होला होइन।
हजुर।
अब म यो अहिले नै यसरी हो भनेर चाहिँ भन्न सकिनँ।
हजुर। एक्सप्रेसन गर्न सक्नुहुन्न भनेपछि त्यो धेरै खुसीले हो कि या सफलताले हो कि या?
मेबी मैले त्यही सोचेँ, त्यसैको लागि काम गरेँ, त्यही सपना देखेँ, त्यसैको लागि नै आफ्नो इफोर्टहरू डाइभर्ट गरेँ होइन।
हजुर। हजुर।
अनि त्यसकै रिजल्ट हुनसक्छ।
पक्कै पनि, किन भन्दाखेरि आफूले सोचेको कुरा
हजुर, सोचेको मात्रै पाइन्छ, नसोचेको प्रयास नगरेको पाइँदैन।
पाइन्छ होइन, तर तपाईँले हजुर हजुर
कहिले कहिले होला है त्यो एक्सेप्सन।
तर तपाईँले जुन इच्छा गर्नुभएको थियो त्यो प्राप्ति गर्नुभयो, त्यो प्राप्तिले पनि सायद तपाईँ त्यो विषयहरू एक्सप्रेसन गर्न नसक्नु भएको हुनसक्छ।
हजुर हजुर, त्यस्तो त होइन होला।
ए
किन भन्दा म एकदमै होसमै छु होइन, कुनै ठुलो एकदमै कुरा पाएको जस्तो फिल छैन।
अँ अँ अँ
बगर चलचित्र होइन, पछि सङ्घर्ष जिन्दगीको भन्ने टाइटलमा आएको थियो होइन।
हजुर हजुर
त्यो चलचित्र सुटिङ दोलालघाटमा गर्दा पनि अब सुटिङ स्पट अब हामी त धेरै जुनियर होइन, त्यहाँनिर सहनायिकाको भूमिका गरे पनि होइन, भर्खर नयाँ फर्स्ट मुभी थियो।
हजुर
त्यति बेला पनि मैले सोचेँ कि मेरो त्यति बेलाको इच्छा होइन, अनि आज यो गरिरहेको छु रोल पनि म एकदमै सेटिस्फाइड हुने रोल, मेरो उमेर अनुसार, मेरो अब हुन्छ नि एउटा आउटलुक्स यताउति, फिल्ममा त्यो क्यारेक्टरको पोजिसन के, यस्ता कुरामा म एकदमै सन्तुष्ट थिएँ होइन।
अँ समय अनुसार समय हजुर
त्यति बेला पनि सुटिङमा एकदम चर्को घाममा पनि सोचेँ कि मैले मेरो सपना केही पुरा त भएको हो भन्ने मलाई फिल त भएको थियो।
तर
तर
त्यो चर्को घामले फिलिङ गराएको होला।
नो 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 नो, किन भन्दा आन्तरिक रूपमै होइन, अनि त्यसरी चाहिँ सेटिस्फाइड भइराखेको चाहिँ थिएँ।
हजुर, भनेपछि आन्तरिक रूपमै फिलिङ्स गर्नुभयो त्यो। हजुर,
तर कहिले पनि ओहो मैले पाएँ यो के नै पाएँ भनेर होस हवस गुमाइनँ र अहिले पनि छैन।
त्यस्तो चाहिँ ऊ चाहिँ गर्नु भएन। भनेपछि एकदम एक्टिभ रोल पाएमा अरू पनि अगाडि बढ्दै जाने यस्तै जुन एउटा चलचित्रलाई लिएर भन्ने सोच राख्नुभएको छ, होइन त?
मेरो अहिलेको
अहिलेको।
त्यस्तै त्यस्तै बुझौँ, एक्टिभ रोल भन्दा पनि फिल्म कस्तो हो होइन, फिल्म कस्तो हो, कथावस्तु कस्तो हो, ती कुराहरू।
हजुर हजुर, कथावस्तु बुझेर। हजुर, अब हामी कार्यक्रमको अन्त अन्तमा पनि आइपुग्यौँ होइन। अब यो विश्वभर हाम्रा दर्शकवृन्दहरूले अहिले हेरिरहनु भएको छ, उहाँहरूलाई धन्यवाद दिनुभन्दा अगाडि अरू धन्यवाद दिनुपर्ने केही सङ्घ संस्थाहरू छन् भने कृपया बोल्नुहोस्।
हजुर हजुर, धन्यवाद त सबैलाई दिनुपर्छ होइन। सम्पूर्ण सबैभन्दा पहिला चाहिँ हाम्रो दर्शकहरू यसरी हेरेर आफ्नो टाइम दिनुभयो, हाम्रो कुरा सुनिदिनु भयो, यसको लागि मुरीमुरी धन्यवाद। अनि त्यसै गरी केबा कोक्मा मुभीलाई सपोर्ट गरिदिनु हुने प्रत्येक व्यक्ति हुनुहुन्छ जो भए पनि उहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्दछु होइन। अनि त्यसै गरी किराँत याक्थुङ चुम्लुङ हङकङ, जसले चाहिँ केबा कोक्मालाई यसरी अगाडि सपोर्ट गरिदिनु भएको छ, तपाईँहरूको कारणले गर्दाखेरि हाम्रो मुभी दर्शक सामु आइपुगेको छ होइन।
एकदमै धेरै धेरै thank you very much. अनि त्यसै गरी केबा कोकमा बनाउनु सघाउनु हुने सम्पूर्ण डाइरेक्ट अथवा इन्डाइरेक्टली सघाउनु हुने सम्पूर्ण व्यक्तिहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर। अब उहाँले
अनि त्यसै गरी यहाँ हाम्रो लिम्बुवान ब्लग स्पट तपाईँ लगायत हाम्रा टेक्निसियन साथीहरू जसले चाहिँ हाम्रो कुरा यसरी दर्शक सामु पुर्याइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हस् त, आजको यस जुन एउटा हाम्रो भेटघाट चौतारीमा तपाईँले आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि धन्यवाद।
Okay, thank you very much.